साथीहरू नमस्कार। आज म तपाईहरुलाई यस भिडियोमा आफ्नो सिम कार्ड आफूले तपाईले चलाइरहेको सिम कार्ड कसको नाममा छ भनेर चाहिँ चेक गर्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईले पनि सिम चलाइरहनु भएको छ भनेदेखि त्यो सिम अहिले तपाईलाई बेला बेलामा मेसेजहरू आउने गरेको होला सायद। जुन सिम तपाईले चलाइरहनु भएको छ यदि तपाईको नाममा छैन भनेदेखि त्यसलाई परिवर्तन गरिहाल्नुहोस् र यदि तपाईको नाममा छ भनेदेखि ठिकै छ, त्यसलाई चाहिँ भेरिफाई गर्नुहोस्। त्यसको लागि सबैभन्दा पहिला तपाईले के गर्नुहोस् भनेदेखि आफ्नो मोबाइलमा रहेको यसरी चाहिँ मोबाइलमा रहेको चाहिँ जुन कल प्याड खोल्नुहोस्। त्यसपछि यसमा तपाईले चाहिँ स्टार हान्नुहोस्, स्टार त्यसपछि 9966 टाइप गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ एक्स बटन दबाउनुहोस्। अब तपाईले चाहिँ यो भने एनसेलको लागि हो, तपाईले एनसेल बटनमा दबाउनुहोस्। एनसेल बटनमा दबाइसकेपछि अब तपाईको देख्न सक्नुहुन्छ तपाईले this SIM is registered in the name of Anjana Dhakal भनेको छ। यदि तपाईको चाहिँ सिम तपाईको नाममा रजिस्टर छ भनेदेखि तपाईले चाहिँ यस गर्नुहोस् र यदि तपाईको नाममा छैन भनेदेखि चाहिँ if it is incorrect भनेको छ, 2 नम्बरमा थिच्नुहोस्। अब मैले चाहिँ मेरो यो जुन सिम छ यो अञ्जना ढकालको नाममा छ, यो मेरो नाममा छैन, त्यसैले मैले चाहिँ 2 नम्बर थिचेँ। अब मैले के गर्छु भनेदेखि सेन्ड गर्छु। अब भनेको छ तपाईले यहाँ please visit your nearest Ncell center for SIM reversion भनेको छ। यहाँ के भन्न खोजिरहेको छ भनेदेखि यदि तपाईको नाममा यो सिम छैन भनेदेखि तपाई एनसेल नियरेस्ट सेन्टरमा चाहिँ तपाईको कुनै पनि नजिक पर्ने एनसेल सेन्टरमा चाहिँ तपाईको आफ्नो चाहिँ आइडी प्रुफ लिएर जानुहोला र तपाईको त्यो सिम तपाईले चाहिँ आफ्नो नाममा भेरिफाई गराउनु होला भन्न खोजिरहेको छ। ओके गरिदिएँ मैले। र यदि तपाईको नाममा सिम छ भने रजिस्टर छ भनेदेखि चाहिँ तपाईले के गर्नुहोस् भनेदेखि 1 थिच्नुहोस्, त्यसपछि सेन्ड गर्नुहोस्। Thank you for verification, share this your friend and family to check the SIM on name भनेको छ। यति भइसकेपछि तपाईको नाममा सिम छ भनेदेखि तपाईले एक थिच्नुहोस्, त्यो तपाईको नाममा छैन भनेदेखि नो गरेर तपाई चाहिँ एनसेलको नजिक कुनै पनि एनसेल सेन्टरमा गएर त्यो सिमलाई तपाईले चाहिँ आफ्नो नाममा गराउन सक्नुहुन्छ। साथीहरू यो भिडियोमा अहिलेलाई भने यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यदि तपाई हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ अथवा चाहिँ तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने यति नै, धन्यवाद।